बढी लै बढी लै।
लै बरी लै बरी लै बरी लै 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 बरी लै लै लै।
पटुकीमा सिउरेको सुर्के थैली खै।
चलचित्र वडा नम्बर 6 को सुर्के थैली खै बोलको गीतले युट्युब च्यानलमा 1 करोड बढी दर्शकले हेरेपछि नयाँ रेकर्ड कायम गरेको छ। नेपाली गीत संगीतका हकमा अहिलेसम्मकै सबैभन्दा धेरै दर्शकले युट्युब च्यानलमा हेरेको गीत बन्न सफल भएको छ सुर्के थैली खै। दीपकराज गिरी र दिपाश्री निरौलाको जोडीसँगै हास्य कलाकारहरूले बनाएको फिल्मको यो गीत नेपाली परिवेशमा पनि निकै लोकप्रिय गीत बन्न सफल भएको छ। बुढा सुब्बा म्युजिकको युट्युब च्यानलबाट सार्वजनिक भएको गीतले हामीले यो समाचार तयार पार्दासम्म 1,06,000ले हेरिसकेका छन्। यो गीतका संकलक तथा संगीतकार राजनराज शिवाकोटीले लोप हुन लागेको भाकालाई संगीतमा समेटेकै कारण यो गीत यति धेरै लोकप्रिय भएको बताउँछन्। गीतमा गायिका अन्जु पन्त र शिवाकोटीको आवाज रहेको छ। चलचित्र प्रेम गीत रिलिज भएको केही समय बितिसकेको छ। यो फिल्म व्यावसायिक रूपमा सफल भएको फिल्म हो, तर सफल फिल्ममा अभिनय गरेका फिल्मका मुख्य कलाकारको करियर भने खासै चर्चामा छैन। खास गरी फिल्मको सफलतासँगै फिल्मका नायक नायिकाको निकै चर्चा हुने गर्छ। प्रेम गीतका नायक प्रदीप खड्काको अभिनयको धेरैले प्रशंसा गरे पनि नायिका पुजा शर्माको भने खासै चर्चा भएन। थ्री लभर्सबाट रजतपटमा प्रवेश गरेकी पुजा शर्मा अभिनीत झण्डै आधा दर्जन फिल्म रिलिज भए, तर न तिनले निर्माताको गोजी भरे न दर्शकको मन जिते। मधुमास, चङ्खे सङ्खे पङ्खे र अझै पनि यही सूचीमा पर्छन्। एकपछि अर्को असफलताले अत्तालिएकी पूजालाई प्रेम गीतले राहत दियो। उनका प्रेमी भनिएका सुदर्शन थापाले निर्देशन गरेको यो फिल्मको सफलतापछि दर्शकले उनको अभिनयको चर्चा नगरे पनि उनको शान भने बेग्लै थियो। दुर्भाग्य प्रेम गीत प्रदर्शन भएको यतिका समय बितिसक्दा पनि पूजालाई अर्को फिल्ममा देख्न पाइएको छैन। फिल्मी जमघटमा पनि उनलाई देख्न मुस्किल हुन्छ। कतिसम्म भने प्रेम गीतकै सिक्वेलमा समेत उनी नअटाउने भएकी छन्। सम्बन्धमा फाटो आएपछि निर्माता सन्तोष सेन सिक्वेलका लागि नयाँ हिरोइनको खोजीमा छन्। यता पूजा फिल्म हिट हुँदा पनि खाली हात बसेकी छिन्। यो वर्ष भएका सबै फिल्मी अवार्डमा प्रेम गीतको चर्चा हुँदा पूजा भने कतै अटाउन सकिनन्। डिसिने अवार्डमा उत्कृष्ट 5 अभिनेत्रीको सूचीमा परेकी पूजाको पोल्टामा अवार्ड पर्न सकेन। पूजालाई पछि पार्दै नायिका नम्रता श्रेष्ठले अवार्ड पोल्टामा पार्दा पूजाले अवार्डको रिजल्ट फेयर नभएको भन्दै आयोजकप्रति असन्तुष्टि जनाएकी छिन्। फिल्मका जानकारहरू भन्छन्, कुनै समय नायक रमेश उप्रेतीको क्रेज अहिलेका अनमोल केसीको भन्दा लोभलाग्दो थियो। चक्लेटी लुक्सका रमेशको प्रतिद्वन्द्वी कोही थिएन। 2 दशक अगाडि नै उनलाई 5 लाख पारिश्रमिक दिन निर्माता तयार हुन्थे, तर व्यक्तिगत आनीबानी बदलिँदै गएपछि रमेशको भाउ जसरी ह्वात्तै बढेको थियो त्यही गतिमा ओह्रालो झर्यो। त्यसपछिका केही वर्ष रमेश अमेरिका पलायन भए, फिल्मी संसारबाट बिरानो बन्दै गए, तैपनि उनी फिल्मी ह्याङबाट मुक्त हुन सकेनन्। त्यसैले नेपाल फर्केर फिल्म खेले ब्रासलेट, जुन तीजको छेको पारेर यही 17 भदौमा प्रदर्शन हुँदैछ। अहिले उक्त फिल्मको चर्चा पनि रमेशको कमब्याकलाई लिएर आक्रामक बनाइएको छ। त्यसो त गत वर्षको व्यावसायिक सफल चलचित्र परदेशीकी नायिका रजनी केसीलाई हेर्नका लागि पनि केही दर्शक हल तानिने आकलन गर्न सकिन्छ। तथापि ब्रासलेट व्यापारको मुख्य बिन्दु र दर्शक तान्ने माध्यम भने अभिनेता रमेश नै हुन्। तर रमेशको कमब्याक भनिएको यो चलचित्रसँगै अन्य 3 चलचित्र पनि एकैसाथ रिलिज हुने भएपछि यतिखेर रमेशको निद हराम भएको छ। ट्रेलर रिलिज पश्चात ठुलै हाइप बटुलेको ऋतिक रोशनको फिल्म मोहेन्जोदारोले रिलिज पश्चात भने दर्शकको मन जित्न सकेन। अक्षय कुमारको रुस्तमसँगै रिलिज भएको फिल्म अन्तत बक्स अफिसमा फ्लप साबित भयो। रिलिजपछि ऋतिक र फिल्मका निर्देशक आशुतोष गवारिकलाई दर्शकहरूले सामाजिक सञ्जालमा खिसीट्युरी गरे। फिल्मको असफलतासँगै निर्देशक र ऋतिकले फिल्म असफल भएको दोष एकअर्कामा थोपरेका छन्। भारतीय मिडियामा प्रकाशित समाचारका अनुसार ऋतिकले निर्देशकलाई एक भद्दा भाषामा एसएमएस पठाउँदै फिल्म फ्लप हुनुमा निर्देशक नै जिम्मेवार रहेको भन्दै दोष लगाएका छन्। ऋतिकको यस्तो भनाइले रिसाएका आशुतोषले पनि जवाफमा ऋतिकलाई सोही प्रकृतिको एसएमएस पठाउँदै फिल्म फ्लप हुनुमा आफू नभएर ऋतिक नै दोषी रहेको आरोप लगाएको बताइन्छ। धेरैले उनीहरूलाई अक्षयको फिल्मसँग फिल्म नजुधाउने सल्लाह दिएका थिए भने बलिउड कलाकारहरूले भिडियो पोस्ट गर्दै रुस्तमको प्रचार गरेका थिए।
खुसी हाम्रो आफ्नो नजिक नै हुन्छ, एकअर्काको ढुकढुकी बीच। आखिर नजिक होस् वा टाढा, मन त बाँधिएकै हुन्छ। यही आफ्नोपनका भावनाहरूमा खुसी लुकिएकै हुन्छ। हामीलाई गर्व लाग्छ हामी तपाईँको खुसीको माध्यम बन्न पाउँदा।